Hello and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ चक्रीय ब्याज भन्ने टपिकको बारेमा छलफल गरिरहेका छौँ। त्यसको ब्याकग्राउन्ड, त्यसको सर्ट क्वेसन लगायतको मैले धेरैजसो क्लिपहरूमा तपाईहरुलाई सेयर गरिसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी सर्ट क्वेसनकै सिलसिलामा लास्ट चाहिँ भिडियो क्लिपमा तपाईहरुलाई चाहिँ मैले जनरली चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज अनि महिनाको केसमा यदि चाहिँ चक्रीय ब्याज दिएको छ भने कसरी चाहिँ समस्याहरूलाई समाधान गर्ने वा चक्रीय ब्याज कसरी फाइन्ड गर्ने लगायतको प्रश्नहरू समेटेर क्लिप मैले सेयर गरिसकेको छु। आजको यस क्लिपमा रहेर हामी विद्यार्थी भाइ बहिनीहरू चक्रीय ब्याजकै टपिकभित्र सर्ट क्वेसनमै हामी समय र ब्याज दर कसरी पत्ता लगाउने, कसरी एकदम इजी ट्रिकमा समय र ब्याज दर पत्ता लगाउने भन्ने उद्देश्यले चाहिँ तपाईहरुलाई त्यसैसँग सम्बन्धित रहेको क्वेसन म सिकाउने प्रयास गर्नेछु। त विद्यार्थी भाइ बहिनीहरू, समयलाई खेर नफालेर लागौँ हामी क्वेसनतिर है। त आजको हाम्रो प्रश्न जुन कि पाँचौं प्रश्नको रूपमा छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। प्रश्न चाहिँ यस प्रकारको छ है, ध्यान दिएर सुन्नुहोस् तपाईँ विद्यार्थी भाइ बहिनीहरू। प्रश्न यस प्रकारको छ है, 5% प्रति वर्ष ब्याज दरले रु 625 को 2 वर्षमा चक्रीय ब्याज रु 104 होला। हामीलाई कति वर्षमा, सरी, कति प्रतिशत प्रति वर्ष ब्याज दरले यानि कि रेट अफ इन्ट्रेस्ट हामीले चाहिँ पत्ता लगाउनु पर्ने हो है। एकचोटि इङ्ग्लिसमा तपाईँहरूलाई पढेँ। At what percent per annum compounded interest on Rs 625 is Rs 104 in 2 years, यानि कि 2 वर्षमा कति प्रतिशत वार्षिक चक्रीय ब्याज दरले रु 625 को चक्रीय ब्याज 104 होला। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई चाहिँ अहिले कति वर्ष, सरी, कति प्रतिशत ब्याज दरमा यानि कि रेट अफ इन्ट्रेस्ट कसरी पत्ता लगाउने भन्ने हाम्रो प्रश्न हो है। अब चाहिँ हामी यसको समाधानतिर लाग्यौँ। त हामी सबैभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरू हामी सल्युसन लेख्छौँ अनि सल्युसन लेखिसकेपछि हामी यहाँ लेख्छौँ है। अनि सल्युसन र यहाँ लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू हामी प्रश्नमा दिएको जानकारीलाई लिस्ट आउट गर्छौँ है। त सबैभन्दा पहिले हामीलाई दिएछ 625 को 2 वर्षमा यानि कि सामा हामीलाई दिएछ। त हामी लेख्छौँ सामा, जसलाई चाहिँ हामी प्रिन्सिपल भन्छौँ है। यसकारण P equal to रु 625। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू समय हामीलाई दिएको छ, समय T equal to 2 वर्ष। अब विद्यार्थी भाइ बहिनीहरू समय हामीलाई दियो 2 वर्ष, त्यसै गरी सामा चाहिँ 625 दियो अनि चक्रीय ब्याज पनि दिएको रहेछ है। चक्रीय ब्याज यानि कि CI equal to रु 104 दिएको छ है, 104 दिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले चाहिँ चक्रीय ब्याज दर भनौँ, ब्याज दर रेट अफ इन्ट्रेस्ट है, ब्याज दर यानि कि are find गर्नुपर्ने हो है, are equal to what. त अब विद्यार्थी भाइ बहिनीहरू हामी आर निकाल्नको लागि अब सूत्र प्रयोगै गर्न पर्यो। एउटा मात्र सूत्र छ, हामी पढिसकेका छौँ चक्रीय ब्याज निकाल्ने सूत्र। त हामी लेख्छौँ सूत्र अनुसार। सूत्र अनुसार लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब हामी सूत्र प्रयोग गर्छौँ। CI equal to P अनि ठुलो कोष्ठभित्र सानो कोष्ठमा 1 प्लस R by 100 को होल पावर T minus 1। चक्रीय ब्याजको सूत्रमा तपाईहरुलाई बताएको थिएँ कि 1 प्लस R by 100 को होल पावर T minus 1 हुन्छ भने मिश्रधनको केस यदि आउँछ भने माइनस 1 हुँदैन, बाँकी जम्मै हुन्छ भन्ने कुरा म तपाईहरुलाई बताइसकेको छु है। अब विद्यार्थी भाइ बहिनीहरू हामी इक्वल टु को दुवैतिर भ्यालुलाई एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने CI को पनि भ्यालु हामीलाई दिएको छ र यानि कि लेफ्ट साइडको पनि भ्यालु हामीलाई थाहा छ र राइट साइडमा पनि केही आंशिक पदहरूको भ्यालु थाहा छ। यसकारण हामी दुवैतिर भ्यालु जब एडजस्ट गर्छौँ त्यति बेला हामी साइडमा आर लेख्छौँ है। तपाईहरू यो कुरा चाहिँ एकदम रिमेम्बर गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब हामी के गर्छौँ भने CI है, यहाँ हामी आर लेखेर त्यसपछि CI को ठाउँमा CI को भ्यालु राख्छौँ। CI को भ्यालु कति दिएछ?
हो, 625 दिएको छ है, 625, 625 इक्वल टु पी को भ्यालु, सरी यो 625 चाहिँ सीआई को भ्यालु होइन है, यो चाहिँ हाम्रो चाहिँ चक्रीय ब्याज यानि चक्रीय ब्याजको भ्यालु हामी यहाँ राख्न पर्छ, 104 राख्यौँ। यो जुन अघि 625 हामी लेखेको थियौँ त्यो सामा हो, यस कारण हामी पी को ठाउँमा राखौँ है त्यसलाई 625। अब विद्यार्थी भाइ बहिनीहरू हामी 1 प्लस are हामीले फाइन्ड गर्नुपर्ने हुन्छ, यस कारण आरलाई जस्ताको त्यस्तै छोडिदिएँ, होल पावर टी, टी भन्नाले 2 वर्ष, माइनस 1 गरे। अब विद्यार्थी भाइ बहिनीहरू अब हामीले 104लाई 625ले भाग गर्न पर्छ, त त्यसको लागि हामी 104 डिभाइड बाई 625 equal to 1 plus R by 100 जस्ताको त्यस्तै राख्नुहोला, होल स्क्वायर राख्नुहोस्, माइनस 1 है। यति बुझ्नुभयो होला तपाईँ। अब विद्यार्थी भाइ बहिनीहरू यति लेखिसकेपछि जब तपाईँले चाहिँ 104लाई 625ले भाग गर्नुहुन्छ भने के आउँछ रिजल्ट तपाईँको, भन्नुहोस् त, एकचोटि फाइन्ड गर्नुहोस् त, हेर्नुहोस् त। ल मैले लेखेँ है, हेर्नु तपाईँको कति आयो, 0.1664, 0.1664 आयो। अब विद्यार्थी भाइ बहिनीहरू हामी आर को भ्यालु निकाल्नको लागि जम्मै टर्महरूलाई 1 बाई 1 गरेर अर्को साइडमा पठाएर मात्रै हामी आर को भ्यालु निकाल्न सक्छौँ। यस कारण यो जुन -1 तपाईँ देखिराख्नुभयो होला, यो -1 राइट साइडबाट अब हामी लेफ्ट साइडतिर ल्याउँछौँ है। अनि -1लाई जब के भन्छ लेफ्ट साइडमा ल्याउँछौँ, अर्को साइडमा लैजान्छौँ, त्यसको साइन चेन्ज भइहाल्छ अनि यो +1 भइहाल्छ, equal to 1 plus R by 100 को होल पावर 2 भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू अब म यतातिर सल्युसन गर्न थालेँ, तपाईँ ध्यान दिनुहोला। 0.1664मा 1 जोड्नुहुन्छ भने तपाईँ 1.1664 पाउनुहुन्छ भने अब म तपाईँहरूलाई एउटा अरू कुरा के बताइदिउँ, जुन राइट साइडमा स्क्वायर छ, हामीले यदि त्यो स्क्वायर यहाँबाट हटाउन खोज्यौँ भने मात्रै चाहिँ आर को भ्यालु निकाल्न सजिलो हुन्छ है। त जब हामी एकतिरबाट स्क्वायर हटाउन खोज्छौँ भने विद्यार्थी भाइ बहिनीहरू अर्कोतिर त्यो स्क्वायर रुट भएर जान्छ है। यदि हामी लेफ्ट साइडबाट हटाउन खोजेछौँ भने त्यो राइट साइडमा स्क्वायर रुट भएर जान्छ, यदि हामी राइट साइडबाट हटाउन खोजेछौँ भने त्यो लेफ्ट साइडमा स्क्वायर रुट भएर जान्छ है। त अब हामी राइट साइडबाट हटाउन चाहे, यसको यो लेफ्ट साइडमा मैले यहाँ रुट राखेँ है, यहाँ r equal to 1 plus r by 100 जस्ताको त्यस्तै मैले राखिदिएँ है। विद्यार्थी भाइ बहिनीहरू तपाईँ बुझ्दै गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू हामी यो जुन अन्डर रुट लेखेका छौँ, अन्डर रुट वा ओभर रुट भन्न सक्नुहुन्छ तपाईँ 1.1664, यसको जब तपाईँले यदि ओभर रुट निकाल्नुहुन्छ भने यसको रिजल्ट आउँछ 1.08 आयो है। अब 1.08 आइसकेपछि विद्यार्थी भाइ बहिनीहरू हामी यो जुन +1 हेरिराख्नु भएको छ, यो 1 प्लसमा छ है, यसलाई पनि यतातिर ल्याएर बल्ल चाहिँ हामी अर्को भ्यालु निकाल्छौँ। त अब यो 1 को अगाडि कुनै पनि साइन छैन, अनि म बताएको छु जब कुनै टर्म छ, सिङ्गल टर्म छ, त्यसको अगाडि कुनै पनि साइन हुँदैन, त्यति बेला always remember there is a plus sign, जहिले पनि सम्झिनुहोस् तपाईँ त्यहाँ चाहिँ प्लस साइन हुन्छ है। त जब प्लस साइनलाई हामी अर्को साइडमा लैजान्छौँ, अर्को पक्षतिर लैजान्छौँ, त्यति बेला त्यसको प्रिन्सिपल साइन चेन्ज भयो, यानि कि प्लसबाट माइनसमा गयो है, -1 बराबर आर बाई 100। यसै गरी विद्यार्थी भाइ बहिनीहरू जब 1.08बाट 1 घटाउनुहुन्छ भने 0.08 आयो र यो आर बाई 100 तपाईँ यता हेरिराख्नुभयो होला, यो 100 भनेको बाई 100 हो है, यानि कि r by 100, r divided by 100 हो। त म यो पनि बताएको छु जब हामी अर्कोतिर लैजान्छौँ कुनै पनि सङ्ख्यालाई त्यसको प्रिन्सिपल साइन जहिले पनि चेन्ज हुन्छ, अर्थात् त्यो डिभाइडमा थियो, यसलाई पनि यतातिर ल्याउँदाखेरि मल्टिप्लाईमा भयो है, इन्टु 100 भयो बराबर आर भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू यो 8 भयो equal to r, this means finally r is equal to 8% आयो है। अर्थात् आर को जुन भ्यालु छ रेट अफ इन्ट्रेस्ट त्यो चाहिँ 8% आयो। त हामी लेख्छौँ फाइनली अतः चक्रीय ब्याज दर, चक्रीय ब्याज दर 8% प्रति वर्ष हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी लेखेर यस प्रश्नलाई विराम दिन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईले चाहिँ रेट अफ इन्ट्रेस्ट यदि फाइन्ड गर्नु छ भने तपाई यही प्रक्रियामा रेट अफ इन्ट्रेस्ट फाइन्ड गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी समयलाई खेर नफालेर यसैसँग सम्बन्धित रहेको होमवर्कतिर जान्छौँ। त अब यसपछि तपाई यसलाई लेख्नको लागि भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब म यसैसँग सम्बन्धित रहेको दुईटा होमवर्क तपाईहरुलाई दिन्छु, ती होमवर्कहरू तपाईहरु गर्नुहोला है। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु दुईटा होमवर्क यहाँ हेर्न सक्नुहुन्छ, होमवर्क क र ख, यी दुईटा होमवर्कहरू तपाई गर्नुहोला। ओके, यसैसँग सम्बन्धित रहेको। र अबको क्रममा तपाई यसैसँग सम्बन्धित रहेको जुन म तपाईहरुलाई सुरुमा बताएको छु कि ब्याज दर र समय निकाल्नु पर्ने, त हामी ब्याज दर फाइन्ड गर्यौं। यो तरिकाले तपाई ब्याज दर फाइन्ड गर्न सक्नुहुन्छ। अब टाइम कसरी फाइन्ड गर्ने, समय कसरी पत्ता लगाउने, कति वर्षमा भन्ने, त त्यसको लागि म अर्को प्रश्न लिएर आएछु है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु अर्को प्रश्न हेर्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा छ है। त प्रश्न चाहिँ यस प्रकारको छ विद्यार्थी भाइ बहिनीहरू, तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। कति समयमा, ध्यान दिएर हेर्नुहोस् है स्क्रिनमा, कति समयमा प्रति वर्ष 6.5% ब्याज दरले रु 4 लाखको चक्रीय ब्याज रु 53,690 होला। विद्यार्थी भाइ बहिनीहरू, अब एकचोटि इङ्ग्लिसमा पढ्छु। At what time the compounded interest of Rs 4 lakhs in is Rs 53,690 at the rate of interest of 6.5% per annum. त विद्यार्थी भाइ बहिनीहरू, भन्न खोजेको के हो भने कि कति वर्षमा वा कति समय पश्चात यदि 4 लाख यदि हामी लगानी गर्यौं चक्रीय ब्याज दरमा भने 6.5% प्रति वर्षको दरले भने कति समयमा हामीले पाउने ब्याज 53,690 होला भन्ने हाम्रो प्रश्न हो है। त अब म यसको समाधानतिर लागेँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु एकदम ध्यान दिएर हेर्दै जानु होला है। त यसको समाधान गर्ने बेलामा विद्यार्थी भाइ बहिनीहरू, हामी फेरि उस्तै प्रक्रिया अपनाउँछौँ, हामी सल्युसन लेख्छौँ। यो चाहिँ हाम्रो छैटौँ प्रश्न हो है। त सल्युसन र यहाँ लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्नमा दिएको जानकारी लिस्ट गर्छौँ। त प्रश्न तपाईहरु बुझिसक्नुभयो होला। हामीलाई सावा दिएछ 4 लाख, सावा P equal to 4 lakh है, सावा चाहिँ 4 लाख छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, ब्याज दर हामीलाई अहिले दियो है। अघिको प्रश्नमा ब्याज दर थिएन, तर अहिले चाहिँ ब्याज दर दिएछ हामीलाई 6.5% पर एनम, यानि कि प्रति वर्ष। त्यसै गरी अब हामीलाई समय अहिले दिएको छैन है, अहिले हामीलाई चाहिँ ब्याज दिएको छ है। त हामी लेख्छौँ चक्रीय ब्याज यानि कि CI equal to हामीलाई कति दिएको छ त भन्दाखेरि रु 53,690, 690 दिएको छ है। त हामीले निकाल्नु पर्ने हो रिक्वायर्ड टाइम, यानि कि आवश्यक समय, कति वर्षको आवश्यकता पर्ला। त अब हामी सूत्र प्रयोग गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यसरी सूत्र अनुसार लेखेर वा एकर्डिङ टु फर्मुला लेखेर बल्ल चाहिँ सूत्र प्रयोग गर्नुहोला है। त हामी लेख्छौँ CI equal to P कोष्टमा 1 plus R by 100 whole power T minus 1। Clear? Okay, मैले फेरि एकचोटि भने CI equal to P कोष्ट यानि ठुलो ब्रेकेटभित्र सानो ब्रेकेटमा 1 plus R by 100 को होल पावर T minus 1। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी भ्यालुलाई राख्छौँ है। त P को ठाउँ, सरी है, I को ठाउँ, CI को ठाउँमा CI को भ्यालु राख्न पर्यो। अब CI हामीलाई दिएको छ 53,690, 53,690 है, इक्वल टु P भन्नाले 4 लाख। त हामी 4 लाख राख्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी 1 प्लस R, R भन्नाले 6.5 by 100 whole power t, यानि कि टी हामीले पत्ता लगाउनु पर्ने हो। त टीलाई फेरि मैले जस्ताको त्यस्तै राखेँ, यानि कि जुन तपाईलाई फाइन्ड गर्नुपर्ने हुन्छ त्यो तपाईँ जस्ताको त्यस्तै राख्नुहोला है। ओके, अनि -1 मैले जस्ताको त्यस्तै राखेँ। अब विद्यार्थी भाइ बहिनीहरू 53,690लाई तपाईँ के गर्नुहुन्छ? हो, अघि हामी गरेको हो है यस्तो क्वेसन, यस्तो केस आएको थियो, त्यसमा हामी यो 4 लाखले यतातिर ल्याएर डिभाइड गरेको थियौँ। त यहाँ पनि त्यस्तै गर्न पर्यो, 53,690 डिभाइड बाई 4 लाख है। अनि विद्यार्थी भाइ बहिनीहरू डिभाइड बाई 4 लाख गरिसकेपछि 1 प्लस, अब बरु यसलाई गरिदिउँ है, यसको समाधान गरिदिउँ। 6.5 बाई 100 गर्नुहुन्छ भने तपाईँको रिजल्ट 0.065 आउँछ। अनि त्यसमा 1 जोड्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू 1.065 आउँछ है। त मैले लेखेँ 1.065 को whole power t minus 1, minus 1 जुन थियो जस्ताको त्यस्तै त्यसलाई मैले राखिदिएँ। अब विद्यार्थी भाइ बहिनीहरूले 53,690लाई जब 4 लाखले भाग गर्नुहुन्छ भने तपाईँको रिजल्ट कति आउँछ होला भन्नुहोस् त? हो, तपाईँ गर्नुहोस् र मिलाउनुहोस्। यहाँ आउँछ 0.134, 0.134 अनि 225, 225। ओके विद्यार्थी भाइ बहिनीहरू, अब यो 225 आइसकेपछि यो जुन तपाईँ राइट साइडमा -1 हेरिराख्नु भएको छ यसलाई चाहिँ हामी लेफ्ट साइडमा ल्याएर प्लस गरिदिन्छौँ है। त हामी लेख्छौँ plus 1 equal to 1.065 whole power t। अब विद्यार्थी भाइ बहिनीहरू 0.134225 प्लस 1 गर्नुहुन्छ भने 1.134225 हुन गयो है, इक्वल टु 1.065 को होल पावर टी जस्ताको त्यस्तै मैले राखिदिएँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। अब टी को भ्यालु निकाल्नको लागि अब यो चाहिँ एक्सपोनेन्ट फर्ममा गयो है, घाताङ्कको फर्ममा गयो। त विद्यार्थी भाइ बहिनीहरू अब दुवैको आधार एउटै मिलाएमा जुन पावर बराबर हुन्छ, अर्थात् पावर जे आउँछ यतातिर, यदि आधार सेम भयो र पावर जे भए पनि हामी पावरलाई इक्वेट गर्न पाउँछौँ यदि आधार बराबर छ। किनभने हामीले नियम पढ्दै आएछौँ x to the power m equal to x to the power n छ भने this implies that m is always equal to n। यदि चाहिँ दुईटा आधार सेम हुन्छ, बेस सेम छ भने, बीचमा इक्वल टु छ भने तिनीहरूको एक्सपोनेन्ट मस्ट बी इक्वल, तिनीहरू इक्वलै हुनपर्छ। त्यो नियम अनुसार हामीले यहाँ टी को मान निकाल्नु छ है। त विद्यार्थी भाइ बहिनीहरू अब हामीले चाहिँ 1.134225 है, यसको पावर कति गर्दाखेरि, यानि कि यो कतिको, यो जुन अर्को ब्रेकेटमा हामी राइट साइडमा हेरिरहेछौँ 1.065, त्यसको पावर कति गर्दाखेरि यो हुन्छ त हामी चेक गरौँ। 1.065लाई फेरि 1.065 ले मल्टिप्लाई गरौँ, अर्थात् पावर 2 गरौँ। त 2 गर्नुहुन्छ भने ठ्याक्कै त्यही आउँछ है। त विद्यार्थी भाइ बहिनीहरू हामी यसलाई लेख्छौँ आर गरेर आर 1.065 को whole power 2 equal to 1.065 को होल पावर टी। विद्यार्थी भाइ बहिनीहरू यति हामी लेख्छौँ है। अब यति लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू हामी के पाउँछौँ कि दुवैको आधार सेम छ है, दुवै आधारहरू सेम छ भने पावर इक्वल हुन्छ, बराबर गर्न पाउँछौँ हामी। यसकारण हामी टी बराबर 2 वर्ष लेखिदिन्छौँ है। अब आधार सेम हुने भएकोले चाहे 2 बराबर टी लेखौँ वा टी बराबर 2 वर्ष लेखौँ, कुरा एउटै हुन्छ। त यसरी विद्यार्थी भाइ बहिनीहरू हामी फाइनली लेख्छौँ अतः आवश्यक समय 2 वर्ष हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यसरी हामी लेखेर प्रश्नलाई विराम दिन सक्छौँ। तपाईँ यदि इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ तपाईँ hence the required time is 2 years लेख्न सक्नुहुन्छ है। अब विद्यार्थी भाइ बहिनीहरू यसैसँग सम्बन्धित रहेको म तपाईँहरूलाई दुईटा होमवर्क दिन्छु। तपाईँ यसलाई चाहिँ लेख्नको लागि वा यो सल्युसनलाई लेख्नको लागि तपाईँ भिडियोलाई स्टप गरेर वा पज गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है। त तपाईँ लेख्नुहोला र यी एक्सर्साइज सँग सम्बन्धित रहेको होमवर्क तपाईहरु गर्नुहोला र तपाईहरुलाई चाहिँ कस्तो चाहिँ फिल भइरहेछ, कति इजी महसुस भइरहेछ तपाई कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है। अबको क्रममा तपाई यहाँ दुईटा होमवर्क हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यी दुईटा होमवर्कहरू तपाईहरु गर्नुहोला, होमवर्क का र खा दुवै चाहिँ तपाई गर्नुहोला। ओके, त अहिलेलाई हामी यस क्लिपबाट छुट्टिन्छौँ। Okay, thank you and bye bye.